हेलो साथीहरू, सबैलाई नमस्कार। I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु। आज फेरि पनि धेरै दिनपछि आज चाहिँ नयाँ भिडियोको साथमा आएको छु है। मैले चाहिँ युट्युबमा धेरै भयो भिडियोहरू नहालेको होइन। अब सर्ट भिडियोहरू त मैले हालिरहेको हुन्थेँ भने लङ भिडियो चाहिँ मैले हालेको थिएन। आज चाहिँ धेरै दिनपछि चाहिँ म लङ भिडियो लिएर आएको छु। यदि नयाँ साथीहरू हुनुहुन्छ भने टक्क लाएर च्यानललाई चाहिँ सब्सक्राइब गर्नु होला है त साथीहरू। भिडियो चाहिँ पुरा हेर्नु होला, अन्तिमसम्म हेर्नु होला। आजको यात्रा चाहिँ रियाददेखि हवासम्म हुनेछ। करिब 1050 किलोमिटरको आजको यात्रा हुनेछ भने भिडियो चाहिँ पुरा हेर्नु होला। यो पछाडिको सामानहरू देख्दै हुनुहुन्छ होला है।
है साथीहरू।
यो सामान चाहिँ नेपालबाट पार्सल आएको हो। मैले चाहिँ मिलाउन पाएको छैन। म चाहिँ भर्खरै रुमबाट निक्लेँ क्या साथीहरू होइन। म चाहिँ कम्पनी गएको थिएँ सामान रिसिभ गर्न। नेपालबाट आएको थियो नि त सामान, त्यही भएर चाहिँ म कम्पनी गएर अनि सामान चाहिँ मैले रिसिभ गरेर आएको। अनि गाडी पनि टक्क लाएर धोएर अनि आएको म। गाडी त अब क्लिन गर्नु पऱ्यो नि त अन्त साथीहरू, एकदमै फोहोर भएको थियो कि गाडी चाहिँ, किनकि एकदमै पानी परिरहेको थियो नि त अस्ति अस्ति, त्यही भएर चाहिँ एकदमै फोहोर भएको थियो गाडी चाहिँ।
है म चाहिँ
आज कम्पनीमा गएर टक्क लाएर गाडी चाहिँ धोइधाइ गरेर अनि सामान पनि रिसिभ गरेर अनि म चाहिँ अहिले हिँड्दैछु। अहिले चाहिँ म अलखरजतिर हिँड्दैछु साथीहरू।
चाहिँ
अलखरज हुँदै अब खमिसतिर जाने हो। अहिले चाहिँ दिउँसोको 4 बजेको छ है। म चाहिँ बल्ल अहिले अलखरजतिर हिँड्दैछु। म चाहिँ लगभग भोलि दिउँसोतिर पुग्छु होला अब खमिस। आज लङ टाइम पछि चाहिँ मैले लङ भिडियो बनाइरहेको छु साथीहरू होइन।
तिर
भिडियो चाहिँ अन्तिमसम्म हेर्नु। यो चाहिँ अलखरजको बाटो हो, यो देख्न सक्नुहुन्छ है।
होला है।
यतातिर चाहिँ यस्तो छ। गलबहरू भनेको त जहाँ पनि हिरो हो कि साथीहरू होइन। नेपालमा पनि हिरै हो, यहाँ पनि हिरै हो के। हेर्नु न कति दौडाउँछ कि यिनीहरू त, डेन्जर दौडाउँछ के। यता साइड साइडमा चाहिँ पुरै खाली जग्गाहरू छन्। यता देब्रे साइडमा चाहिँ पुरा तरकारी खेतीहरू अनि के के खेतीहरू गर्छन् कि यता देब्रे साइडमा चाहिँ। ल देख्न सक्नुहुन्छ होइन तपाईँहरूले पनि। हेर्नु त, यो सबै खेतीहरू हो क्या यिनीहरूले होइन। तरकारी खेती अनि तरकारी खेतीहरू के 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 खेतीहरू गर्छन् कि साथीहरू यहाँ। अब चाहिँ म यहाँबाट जाने हो गाइज होइन।
राइट हानेर
यहाँबाट राइट हानेपछि अनि सिधाको सिधा हो साथीहरू, दायाँ बायाँ कहीँ लाग्नु पर्दैन, नन स्टप सिधाको सिधा हो। अब यहाँबाट चाहिँ 50 को स्पिड सुरु भयो है साथीहरू। धेरै पछि म चाहिँ यो बाटो हिँडेको है, नभए त म यो बाटो खासै हिँड्दिनँ नि त। मलाई अब जानु पर्यो भने चाहिँ म उता बाइपास रोड छ क्या, ठ्याक्कै होता निक्लिन्छ, म चाहिँ उतै बाइपास रोडै, यो बाटो चाहिँ म खासै हिँड्दिनँ। म चाहिँ कम्पनी गएको थिएँ है, त्यही भएर चाहिँ म आज यो बाटो हुँदै आयो भने चाहिँ नो इन्ट्री लाग्दैन, अनि 12 नम्बर हुँदै गयो भने चाहिँ नो इन्ट्री लाग्छ क्या।
अनि यो
ठ्याक्क चेक पोइन्ट गर्ने बित्तिकै त्यहाँ चाहिँ रोकिदिन्छ क्या। अनि 3 बजेदेखि 6 बजीसम्म त नो इन्ट्री लाग्छ। त्यही भएर चाहिँ म उताको बाटो चाहिँ गएन, अलखरजको बाटो आएको होइन।
त्यही भएर
जस ठिकै छ यताको बाटो आउँदा पनि, कहिलेकाहीँ यताको बाटो पनि हिँड्नु पऱ्यो नि त अन्त साथीहरू। अहिले चाहिँ बेलुकाको 5 बजेको छ। म चाहिँ होता पुग्न पुग्न लागेको छु। यहाँ देख्न सक्नुहुन्छ अन्त गाइज, यो अगाडि चाहिँ हाम्रो कम्पनी गाडी है साथीहरू। म चाहिँ अहिले अलखरज कटेर अगाडि आइसकेको छु है। हेर्न सक्नुहुन्छ यतातिर चाहिँ अँध्यारो भइसक्यो। अँध्यारो भन्नाले अझै राति भइसक्यो कि अहिले यतातिर होइन। अहिले चाहिँ रातिको 10:30 बजेको छ है।
हेलो साथीहरू, सबैलाई गुड मर्निङ अनि नमस्कार। फेरि पनि तपाईँहरूलाई मेरो नेक्स्ट डेको भ्लगमा स्वागत छ है। म चाहिँ भर्खरै उठेर चाहिँ हिँड्नु पर्ला भनेर गाडी साडी स्टार्ट गरेँ होइन।
अब
अगाडि त पुरै गाडी नै गाडी रहेछ गाडी चाहिँ। हेर्नु त पार्किङ चाहिँ यहाँ पार्किङमा चाहिँ पुरै गाडी निक्लिने ठाउँै छैन।
यहाँ निक्लिने
अब यो अगाडि गाडी चाहिँ यहाँबाट निक्लिन्छु भन्दैछ, अनि यो निक्लेपछि चाहिँ म निक्लिन्छु साथीहरू होइन।
म चाहिँ हिजो अलखरज कटेर अनि अगाडि आएर सुतेको है। लगभग 11:30 बजेको थियो हिजो सुत्दाखेरि। म चाहिँ त्यहाँ आएर मजाले सुत्यो अनि बिहान 7 बजे उठेर हिँडेको। लगभग सुलेल पुग्नलाई अझै 110 किलोमिटर छ। म चाहिँ आज अबा खमिससम्मको यात्रा गर्ने। अब एकैचोटि होटेलमा खाना खानालाई रोक्ने हो, अनि त्यसपछि अनि नन स्टप हिँड्ने हो साथीहरू।
छु।
मैले त प्रायः जसो खाना बनाएर खान्छु नि त होइन। आज चाहिँ म होटेलमा खानेछु किनकि ग्यास सकेको छ क्या, ग्यास पनि छैन, त्यही भएर चाहिँ आज म होटेलमा खानेछु खाना। बेलुका चाहिँ अब आफैले बनाएर खानु पर्ला है, किनकि अब नेपालबाट पनि पार्सलहरू आएको छ नि त, मासुहरू आएको छ है, पाडाको मासु आएको छ, अनि त्यसपछि अनि डोजरको मासु आएको छ, त्यसपछि अनि माछा पनि आएको छ। यदि मलाई कसैले चिन्नुहुन्छ भने टक्क मलाई चाहिँ फोन गर्नु होला, सँगै बसेर खानुपर्छ साथीहरू नेपालको पार्सल।
है।
अब युट्युबमा चाहिँ मेरो नम्बर छ होइन, युट्युबको प्रोफाइलमा गएर मलाई चाहिँ कल गर्नु होला है।
है
यदि तपाईँहरू खमिसतिर हुनुहुन्छ भने चाहिँ अनि सँगै बसेर चाहिँ नेपालको पार्सल खानुपर्छ गाइज होइन। 110 किलोमिटर रहेछ सुलेल पुग्नलाई।
वादी असर पुग्नलाई 190 किलोमिटर रहेछ, यहाँ देख्न सक्नुहुन्छ बोर्ड। अहिले चाहिँ बिहानको 7 बजेको छ है साथीहरू। यतातिर चाहिँ प्रायः सबै यस्तै एरिया हो, जता हेरे पनि खाली ठाउँ देख्छ है। हेर्नु त, यतापट्टि हेर्दा पनि केही छैन, यतापट्टि हेर्दा पनि केही छैन होइन। तर घाँसहरू चाहिँ लाउँछन् यतातिर। यतातिर चाहिँ खेती अलिकति धेरै नै हुन्छ क्या यो एरियामा, अरू त त्यस्तै हो होइन, खेती चाहिँ अलि धेरै हुन्छ यो एरियामा। साथीहरू अहिले चाहिँ म सुलेलमा छु। अहिले चाहिँ नो इन्ट्री लगाइरहेको छ है सुलेलमा। अहिले बिहानको 8:30 बजेको छ। अहिले चाहिँ नो इन्ट्री सिस्टम बनाएको छ। पहिला चाहिँ यहाँ नो इन्ट्री लाग्थेन, अहिले चाहिँ नो इन्ट्री लाग्ने बनाएको छ। बिहान 6 बजीदेखि 9 बजीसम्म नो इन्ट्री लाग्छ, अनि 9 बजीदेखि बेलुका 5 बजीसम्म चाहिँ हिँड्न पाउँछ, अनि 5 बजीदेखि फेरि 9 बजीसम्म चाहिँ अहिले नो इन्ट्री लाग्ने रहेछ। अनि दिउँसोमा चाहिँ नो इन्ट्री लाग्दैन अहिले चाहिँ। पहिला चाहिँ यहाँ नो इन्ट्री सिस्टम थिएन, अहिले चाहिँ नो इन्ट्री लगाएको। पहिला चाहिँ हामी यहाँ नन स्टप हिँड्थ्यौँ है, अहिले चाहिँ अब हिँड्न पाइँदैन, किनकि अब यहाँको रुल्स अनुसार त अब चल्नु पऱ्यो नि त होइन।
छ क्या, किनभने
अब नो इन्ट्रीमा त हिँड्ने कुरा भएन नि त होइन, फेरि 1000 रियालको फाइन आउँछ गाइज होइन। त्यही भएर चाहिँ म यहाँ बसिरहेको छु। अब नो इन्ट्री खुलेपछि अनि म हिँड्ने छु यहाँबाट। साथीहरू अहिले चाहिँ बिहानको 9 बजेको छ है, नो इन्ट्री पनि खुलिसकेको छ। म चाहिँ अहिले सुलेलमा हिँड्दैछु। पहिला चाहिँ यहाँ नो इन्ट्री सिस्टम थिएन क्या, अहिले चाहिँ नो इन्ट्री सिस्टम बनाएको छ। अब बिहान 9 बजेदेखि अनि बेलुकाको 5 बजेसम्म हिँड्न पाउँछ, अनि फेरि अनि 5 बजेदेखि अनि रातिको 9 बजेसम्म चाहिँ फेरि नो इन्ट्री लाग्छ, अनि र फेरि अनि रातिको 9 बजेपछि बिहानको 6 बजेसम्म चाहिँ हिँड्न पाउँछ साथीहरू होइन। अहिले चाहिँ म सुलेलतिर हिँड्दैछु, हेर्न सक्नुहुन्छ यो चाहिँ सुलेलतिरको भ्यू हो। मैले चाहिँ धेरै दिनपछि फेरि म युट्युबमा ब्याक भएको छु। अब चाहिँ म लगातार काम गर्नेछु युट्युबतिर, तपाईँहरूले पनि साथ सपोर्ट गर्नुहोला है त साथीहरू। अहिले चाहिँ बिहानको 10 बजेको छ होइन। अब चाहिँ खाना खाएर हिँड्नेछु साथीहरू म चाहिँ, किनकि यहाँ राम्रो पाउँछ कि खाना, यहाँ होटेल हो होइन, यहाँ चाहिँ राम्रो पाउँछ। अब खाना खाएर अनि हिँड्छु म। अब पकाएको छैन होइन, अब होटेलमा खाएर हिँड्ने त हो नि। अन्त साथीहरू पहिला चाहिँ म ग्यास भर्नेछु, किनकि ग्यास चाहिँ सकेको छ क्या मेरो होइन। ल हेर्नु त, गाडी चाहिँ हिजो धोएर टिलिक्क पारेर राखेको छ हौ साथीहरू। गाडी चाहिँ मैले हिजो धोएको होइन, हिजो गाडी धोएर चाहिँ टिलिक्क पारेछ गाडी चाहिँ है। यस्तो छ मेरो गाडी चाहिँ। अब चाहिँ पहिला ग्यास भर्छु होइन, ग्यास भरेर चाहिँ म जानेछु। अनि खाना खाएर फेरि म निरन्तर आफ्नो यात्रामा निक्लिनेछु साथीहरू होइन।
खाना हानेर
यो चाहिँ मेरो किचन है। यसमा चाहिँ कलर नगरेर साह्रै त्यो भएको छ हौ, हेरौँ न पुरै खुइलेछ। यो चाहिँ ग्यास हेरौँ त, सबै सामानहरू झरेर पुरै यस्तो हुन्छ हौ साथीहरू यार, पुरै हल्लिएर है किचन त। ग्यास पनि लास्टै फोहोर भएको छ है। मैले चाहिँ यस्तो राखेको छु होइन, यो बिग्रे बिग्रे गर्ने कि यहाँ, अनि त्यही भएर चाहिँ मैले ठ्याक्कै यही जोइनै गर्दैछु कि यसरी यसरी गऱ्यो भने चाहिँ ए फिक्सै भयो क्या यो।
जोइनी।
टक्क यसलाई चाहिँ खोल्ने हो यसरी होइन।
यहाँ चाहिँ यसरी ग्यास भरेको छ है साथीहरू। यो चाहिँ 5 केजीको हो होइन, सिलिन्डर चाहिँ ठुलै हो 5 केजीको। एकचोटि भऱ्यो भने चाहिँ 2 महिनासम्म चाहिँ मजाले चल्छ।
फाइनल साथीहरू ग्यास पनि भर्यो होइन, तर ग्यास त भर्यो होइन, तर लास्ट महँगो हो यहाँ चाहिँ 22 रियाल लियो त हौ ग्यास भरेको पनि। अब ठिकै हो कि महँगो हो, कमेन्ट गर्नु होला यी साथीहरू। ग्यास भरेको चाहिँ 22 रियाल लियो। अब चाहिँ खाना खाएर म चाहिँ निक्लिन्छु टक्क लाएर होइन, होटेलमा खाना खाएर अनि म फेरि अनि निरन्तर आफ्नो यात्रामा निक्लिने हो साथीहरू। म चाहिँ यहाँ खाना मगाइसकेको छु साथीहरू होइन, अब खाना चाहिँ आउँछ, अर्डर गरिसकेको छु। मैले चाहिँ आज चिकन चिल्ली खाने हो गाइस। मेरो खाना चाहिँ आइसकेको छ है साथीहरू, ल हेर्नु त, ज्वाइँको जस्तै गरेर दिएको छ हौ खाना पनि, हेर्नु त यस्तो दिएको छ होइन। मैले चाहिँ चिकन चिल्ली मगाएको, यहाँ चाहिँ चिकन फ्राई आए जस्तो छ हेर्नु त। यो चिकन चिल्ली यस्तो हुन्छ र, मैले चाहिँ खास गरी चिकन चिल्ली मगाएको, यस्तो आएको छ है साथीहरू।
फाइनल साथीहरू म चाहिँ खाना खाएर पनि निक्लिसकेको छु होइन। जाडो महिनामा पनि है यता वादी असरतिर चाहिँ गर्मी छ। अहिले चाहिँ 11 बजेको छ होइन, त्यही पनि गर्मी भइरहेको छ। गर्मी महिना लाग्यो कि के हो फेरि गाइज, गर्मी महिना लाग्यो क्या फेरि जाडो महिनामा पनि? अहिले त जाडो हुनुपर्ने होइन र, गर्मी भइरहेछ। म चाहिँ यहाँबाट राइट हानेर जाने हो। अहिले चाहिँ बाइपास रोड बनेछ नि त, पहिला चाहिँ हामी यो सिधा सिधै जान्थ्यौँ होइन।
अहिले चाहिँ यता बाइपास रोड बनेको छ, यता बाइपासबाट जाने हो, नभए पहिला सिटी हुँदै गइन्थ्यो।
त्यही भएर चाहिँ यता
टक्क लाएर होइन। अब चाहिँ यो सर र सिधाको सिधा हो साथीहरू, ठ्याक्कै वादी वसर क्रस गर्ने बित्तिकै अनि पुल छ, त्यही पुलमा चाहिँ निक्लिने हो कि यो बाटो। अहिले चाहिँ म यो तत्लित भन्ने हो कि के ठाउँ भन्ने ठाउँमा आइपुगेको छु है। ठ्याक्कै चाहिँ मलाई ठाउँको नाउँ थाहा भएन होइन, तर तत्लित भन्ने ठाउँ जस्तो चाहिँ लाग्छ। अब बिहानदेखि गाडी चलाएको है, बिहान 7 बजीदेखि गाडी चलाएको, अहिले चाहिँ 2:30 बजेको छ। लगभग 7.5 घन्टा जति चाहिँ मैले ड्राइभिङ गरिसकेको छु होइन, नन स्टप ड्राइभिङ गरेको छु। त्यही भएर यसो खुट्टा तन्काउँ त भनेर मैले चाहिँ गाडी तल झरेको होइन, यसो खुट्टा पनि तन्काउनु पऱ्यो नि त अन्त साथीहरू। बिहानदेखि नन स्टप म हिँडेको हिँडै हो।
यहाँ चाहिँ पुरै पहाडी इलाका छ, तपाईँहरूले पनि यहाँ देख्न सक्नुहुन्छ। ए यस्तो छ है साथीहरू पहाडी इलाकाहरू है। यहाँ चाहिँ मेरो गाडी पार गरेको छु, हेर्न सक्नुहुन्छ। अब चाहिँ 5-10 मिनट चाहिँ यसो रेस्ट गर्ने होइन, अनि त्यसपछि फेरि अनि निरन्तर आफ्नो यात्रामा लाग्नुपर्छ साथीहरू होइन। अब के हेर्नु होइन, ट्रान्सपोर्ट लाइनमा यस्तै हो गाइज, हिँडेको हिँड्ने हिँडेको हिँड्ने होइन।
म चाहिँ यस्तरी घुमेर जाने हो होइन, त्यहाँ चाहिँ डाँडामा चेकपोस्ट छ, म चाहिँ त्यो चेकपोस्ट हुँदै जाने हो अब खमिसतिर। अरू गाडी भए त यो उकालोमा त बिस्तारै हिँड्छ होइन, अब भोल्भो गाडी हो, 12 नम्बरमा उक्लिन्छ यहाँ चाहिँ, गियर चाहिँ डाउन हुँदैन कि, 12को 12 उक्लिन्छ यो उकालोमा। अब हेरौँ अब होइन, गियर डाउन हुन्छ कि हुँदैन है त। उकालो भनेको यही हो, त्यस्तो बित्तिकै उकालो त होइन, सानै उकालो हो। यो उकालो उक्लिने बित्तिकै अनि चेकपोइन्ट आउँछ, चेकपोइन्ट कटेर अनि ओह्रालो आउँछ। ल हेर्नुहोस् यतातिर पनि बाँदरहरू छन्। ए यस्तो छ बाँदरहरू गाइज होइन। यो अगाडिको चाहिँ चेकपोइन्ट हो, चेकपोइन्ट कटेपछि अनि ओह्रालो आउँछ। यहाँ चाहिँ चौका बालेर हिँड्नुपर्छ गाइज। कहिलेकाहीँ यो चेकपोइन्टमा होइन तपाईँहरू पनि चेक गर्छ क्या, तपाईँहरू मात्र होइन कि सितारा खोलेर पनि चेक गर्छ क्या यो चेकपोइन्टमा। यताबाट जाने बेलामा त गर्दैन, उताबाट आउने बेलामा चाहिँ गर्छ, प्रायः यसो गर्छ यताबाट आउने बेलामा चाहिँ। ल हेर्नु त यहाँको ओह्रालो, यो चाहिँ ओह्रालो हो। यस्तो छ गाइज यतातिरको बाटो। अब क्यामेरामा कस्तो देखिएको छ होइन थाहा छैन, तर बाटो चाहिँ अलि टर्निङ पनि छन् यतातिर। फाइनली साथीहरू अहिले चाहिँ म अबा खमिस आइसकेको छु। अहिले चाहिँ बेलुकाको 5 बजेको छ है। म चाहिँ अहिले अबा खमिसतिर हिँडिरहेको छु। अब यहाँबाट खाली गर्ने ठाउँ धेरै छैन, जम्मा 10 किलोमिटर जति होला खाली गर्ने ठाउँ पुग्नलाई। ए बिहान 7 बजीदेखि होइन गाडी चलाएको चलाइ, नन स्टप चलाएको, रेस्ट गरेको छैन कहीँ पनि। त्यही खाना खाने बेलामा चाहिँ आधा घन्टा जति रेस्ट भयो, अरू बेला चाहिँ अरू चाहिँ रेस्ट गरेको छैन, नन स्टप हिँडेको छु। म चाहिँ यता दाहिने साइड जान्छु है। म चाहिँ त्यो अगाडिको इसाराबाट युटर्न गरेर अनि पारीको हाइवे समाउने हो क्या साथीहरू। अगाडि चाहिँ गएर युटर्न गर्ने हो, अनि त्यो हाइवे समाएर अनि थोरै अगाडिबाट म चाहिँ जाने हो खाली गर्ने ठाउँमा। त्यही भएर चाहिँ म यताको ट्र्याक आएको। 37 सेकेन्ड बाँकी छ अझै। इसारा चाहिँ सायद गर्छ कि युटर्न चाहिँ गर्छु होला सायद है। टाइम त छ अझै 26 सेकेन्ड। म चाहिँ यो इसाराबाट युटर्न गरेर जाने हो। युटर्न चाहिँ मजाले भ्याउने रहेछ साथीहरू। यहाँबाट लेफ्ट हानेर गए पनि हुन्छ होइन उताको बाटो, तर यहाँबाट चाहिँ म युटर्न गरेर जाने हो। यतातिर चाहिँ यो पुरै मार्केटहरू है, फेरि यहाँ खाम्सा मार्केटहरू छ। यहाँ चाहिँ म चाहिँ यहाँबाट राइट हानेर जाने। आज चाहिँ खत्रै निन्द्रा लाग्छ होला हौ, धेरै भयो नि त मैले लङ ट्रिप नगरेको है, त्यही भएर चाहिँ आज थकै लागेको छ। धेरै दिनपछि आज चाहिँ मैले लङ ट्रिप
गरेको छु है। आज चाहिँ अलि थकाइ लागेको छ साथीहरू। म चाहिँ यहाँ पार्किङमा हाल्छु। यहाँ पार्किङमा भएको गाडीहरू यो चाहिँ सबै खाली गर्ने गाडीहरू हो। यहाँ जति पनि गाडीहरू देख्नुहुन्छ नि होइन, यो सबै खाली गर्ने गाडीहरू हो। म पनि खाली गर्ने हो, तर यिनीहरूभन्दा चाहिँ मेरो अलि छिटो हुन्छ खाली, किनकि म यहीँ चल्छु नि त, त्यही भएर चाहिँ मेरो छिटो हुन्छ। यिनीहरू त 3-4 दिन पनि बस्नुपर्छ खाली गर्नलाई। म चाहिँ त्यसरी बस्नु पर्दैन, मेरो चाहिँ भ्याट्टै खाली हुन्छ, फेरि त्यहीँबाट लोड हुन्छ है। कहाँको लोड हुन्छ थाहा छैन, तर त्यहीँ खाली गर्ने हो, फेरि त्यहीँ लोड हुने हो। म चाहिँ यहाँ पार्किङ गर्छु, त्यसपछि अनि पेपर दिन जानेछु। पेपर दिएर अनि खाना बनाएर खानुपर्ने हुन्छ साथीहरू होइन। यस्तो छ ह्यान्ड ब्रेक, टक्क भयो। साथीहरू अहिले चाहिँ म खाली गर्ने ठाउँमा आइसकेको छु। म चाहिँ यहीँ खाली गर्ने हो। अब आजको भिडियो पनि यहीँ अबा खमिससम्मको हो। अब चाहिँ पेपर दिन जानेछु। अनि यतिन्जेलसम्म भिडियो हेरिदिनु भएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद है। अनि नयाँ साथीहरू हुनुहुन्छ भने टक्क लाएर च्यानललाई चाहिँ सब्सक्राइब गरेर जोडिनु होला, किनकि मैले यस्तै नयाँ नयाँ ठाउँको भिडियोहरू ल्याइरहेको छु है।